खुट्टाबाट भिजाएपछि चाहिँ यहाँ चिसो हुँदो रहेछ कि, मस्तिष्क चिसो हुन्छ कि, एकदम बेस्ट रिलिफ हुन्छ, एकदम चिल फिल हुन्छ कि। यहाँ चाहिँ अब छन् मान्छेहरू हिँडिरहन्। र यहाँ चाहिँ याद आयो एउटा कुराहरू, यहाँ चाहिँ यही समुद्रले बगाएर लिएर आएको एउटा लेउ हुन्छ। त्यो लेउ चाहिँ यहाँ साह्रै नै मान्छेको फेभरेट हो कि, एकदम कोरियाको फेभरेटै खाना हो कि, मियकगुक भन्छ होइन, सबैले खान्छन्, एकदम बेस्ट हुन्छ। यसमा अर्ग्यानिक के भनौँ न, त्यताउति मलसल हालेको हुँदैन होइन, अर्ग्यानिक हो पुरै। र त्यसको सुप खान्छन् कोरियामा म्याक्सिमम् मान्छेले चाहिँ त्यो सुप खाएको हुन्छ होइन। त त्यो चाहिँ कोरियाको मान्छेले म्याक्सिमम् खान्छन्, मैले पनि खाएको छु होइन। टेस्ट चाहिँ सुरु सुरुमा कस्तो कस्तो लाग्छ, तर मिठो हुन्छ है पछि। अब जुन चिजमा स्वाद छैन नि त्यही चिजमा चाहिँ खास भन्यो भने भिटामिन धेरै हुन्छ कोरियामा चाहिँ। कोरियामा चाहिँ खानपिन एकदम साह्रै नै रमाइलो छ। किन रमाइलो छ भन्दाखेरि हाम्रो नेपालको जस्तो मसालेदार खानेकुराहरू हुँदैन, खालि धेरै जसोमा सुप हुन्छ। सुप भइसकेपछि त्यत्तिकै ज्यानको लागि चाहिने भिटामिन। अनि एउटा कुरो चाहिँ अचम्म लाग्यो कि हरेक खाना, हरेक फान्छान भन्छ, फान्छान भनेको तरकारीहरूमा तिल चाहिँ हालेकै हुन्छ है, सेतो तिल चाहिँ हालेकै हुन्छ। ल हेर्नुहोस् यहाँ उहाँ कुन राजा हुनुहुन्छ कोरियाको, उहाँको शिला छ यहाँ। र यहाँबाट चाहिँ अरू अरू कन्ट्री पनि जान मिल्दो रहेछ, अरू अरू कन्ट्री पनि जान मिल्दो रहेछ। ल हेर्न सक्नुहुन्छ कुन कुन कन्ट्री जान मिल्छ। यो छ सबैभन्दा नजिक चाहिँ सियोल, सियोल भनेको कोरियाको राजधानी रहेछ। दोस्रोमा टोकियो, टोकियो पनि नजिकै रहेछ। फर्स्टमा चाहिँ टोकियो, जो जापान चाहिँ नजिक रहेछ यहाँबाट जानलाई। जापान 927 किलोमिटर, पानी जहाजबाट जानलाई चाहिँ 927 किलोमिटर रहेछ। ओ यहाँ फेरि एउटा होटल छ, फेरि नेपालकै नाममा छ फेरि हो, लाहान, लाहान भनेर छ। यो खास मोटल हो कि अब होटल हो, नाम चाहिँ अब होटल मोटल केही पनि लेखेको छैन, लाहान भनेको छ। हेर्न सक्नुहुन्छ यो होटल हो, त्यहाँ माथि लाहान लेखेको छ। नेपालकै याद आउँछ लाहान भनिसकेपछि अब के गर्नु। यहाँ फेरि यस्तो यस्तो दामी दामी के बाटोमा पनि फुलहरूको यस्तो यस्तो गमला राखिदिरहेको हुन्छ, कसैले टिपेर लाँदैन। यहाँ फोहोर भन्ने कुरै हुँदैन, कुन बेला आएर सफा गर्छन् कसैलाई थाहा पनि हुँदैन। त्यही भएर एकदम सफा सुग्घर छ कोरिया चाहिँ, सबैले आफ्नो नियम अनुशासन पालना गरिरहेको हुन्छन्। कसैले यहाँ ठग्ला लुटुम्ला ठगुम्ला भन्ने सोच गर्नै पर्दैन। र यहाँ चाहिँ फेरि एउटा विशेषता यो साइकलहरू छ। यो साइकल चाहिँ भाडावाला साइकल हो। यहाँ घुम्न आएको मान्छेहरूले हिँड्न सकेन भने चाहिँ अब यो साइकल स्क्यान गर्न पर्ने हुन्छ। स्क्यान गर्ने, पैसा पे गर्ने, पैसा पे गरेर अब कहाँसम्म चलाएर ल्याउन सकिन्छ, चलाएर लाने, आफू हिँड्न सकिँदैन भने अनि जहाँ लिएर गएर छोडिदिए पनि हुन्छ। अनि कम्पनी अटोमेटिक त्यहाँ गएर अब रिसिभ गर्छ वा त्यहाँबाट फेरि अर्को मान्छेले युज गर्छ। यसरी पनि यहाँ कोरियामा चाहिँ यसरी यस्तो साइकलहरू धेरै राखेको हुन्छ, ठाउँ ठाउँमा राखिदिएको हुन्छ। राखिदिएको हुन्छ भन्दा पनि मान्छेले जहाँ लिएर गएर पनि छोड्न पाइन्छ है। यहाँ चाहिँ फेरि त्यो स्क्यान गर्ने हो, पैसा तिर्ने हो, लिएर जाने हो, जहाँ लिएर जाने पनि पायो कि। यसको लागि फेरि लाइसेन्सको आवश्यकता छैन। क्या झिलिमिली छ क्या यहाँ चाहिँ फेरि रातिको सिनमा। अब बेलुका बेलुका हुन लाग्यो, 6:30 7 बज्न लाग्छ होइन। यहाँको नेपालको टाइममा चाहिँ 3 घन्टा 15 मिनट अगाडि छ यहाँ चाहिँ। ल अब चाहिँ म पनि जुत्ता सुत्ता खोल्न पऱ्यो। जुत्ता सुत्ता खोलेर अब समुद्रको यात्रा गर्नु पऱ्यो। अब समुद्रमा यसो शीतल ऊ चाहिँ गर्नु पऱ्यो। जुत्ता हातमा लिने। बालुवामा आइयो, बालुवामा पनि चिसो फिल हुन्छ। र समुद्रको छाल यसरी आइरहेको हुन्छ। यो समुद्रको छालमा चाहिँ अब बिस्तारै खुट्टा उ गर्ने। आहा, क्या शीतल आनन्द भयो, चिसो। यहाँ हिँड्नुको चाहिँ मजै अर्को छ क्या फेरि।
अस्ति नै आउँदा चाहिँ टन्नै थिए मान्छेहरू, बच्चाहरू पनि टन्नै थिए दिउँसो। अहिले चाहिँ अब धेरै मान्छे छैनन्। अब यता रमाइलोतिर लाग्यो होला नि यता। अब डिजे सिजे यताउति प्रोग्रामहरू हुन्छ, कन्सर्टहरू जस्तै हुन्छ यहाँ चाहिँ। समुद्रमा हेर्न चाहिँ मजा चाहिँ अर्को छ। माछा पो हिँडिरहेछ हौ, माछा पो उफ्रिरहेछ त्यहीँ नजिकमा। यसरी हिँड्ने। यहाँबाट चाहिँ समुद्र कहाँसम्म हो कहाँसम्म हो। अब त्यो उतापट्टि डाँडो छ, त्यो डाँडोभन्दा उतापट्टि पनि समुद्रै हो खास भन्यो भने। यहाँ हिँडेपछि चाहिँ दिनभरिको पसिना चाहिँ हट्छ है। दिनभरि जति पसिना आएको थियो मस्तिष्कसम्म एकदम चिसो फिल हुन्छ र मान्छे फ्रेस पनि भइन्छ। त्यही भएर समुद्रतिर आएर यसो घुम्ने चाहिँ गर्नु होला। घुम्नुपर्छ मान्छेहरू, सकेसम्म घुम्नुपर्छ। कमाउन आएर पैसाको पछि मात्रै लाएर पनि हुँदैन। पैसा कति कमाउने के, बाँचुन्जेल पुग्दैन मान्छेलाई पैसाले। के के हो के के हो, के के बगार लिएर आयो, के के बगार लिएर आयो। यहाँ किनारमा त हिँड्नै डर लाग्यो मलाई। अघि त जेलीफिसको ऊ पो जस्तो लागिरहेको थियो, जेलीफिसको पहेँटा नै, पहेँटा त के भन्नु, जेलीफिसै यता बगेर आएको मरेको जस्तै देखिरहेको थिएँ। फेरि कुनै कुनै चिज त फेरि विषालु हुन्छ कि टच गर्दा पनि एलर्जीहरू हुन्छ। आज चाहिँ अलिकति पानी फोहोर रहेछ यहाँ, त्यही भएर पानीमा नहिँडौँ, थोरै हिँडिहालेँ। अहिले पानीमा त्यति साह्रो हिँडेको छैन, छेउछेउतिर मात्रै हिँडेका छन्। म चाहिँ अलिकति भित्रतिर हिँडेको। कोरियामा आएपछि पैसा मात्रै सेभिङ गर्छु, परिवारको लागि मात्रै भनेर पनि हुँदैन होइन। आफ्नो लागि पनि रम्नुपर्छ, आफ्नो लागि पनि बाँच्नुपर्छ, खुसी हुनुपर्छ। अब जिन्दगी केही पनि छैन, एक न एक दिन मर्ने नै हो होइन। त्यही भएर बिन्दास भएर जिउनुपर्छ। पैसा पैसा भन्दा भन्दै जिन्दगी जान्छ कि मान्छेको जिन्दगी। मैले भोगे अनुसार चाहिँ कस्तो लाग्छ भन्दाखेरि कहिले पनि पुग्दैन, पुग्ने पैसा हुँदा पनि पुग्दैन। सो कन्ट्रोल गर्नु होला, कसलाई पैसालाई भन्दा पनि मनलाई कन्ट्रोल गर्नु होला है। मनलाई कन्ट्रोल गऱ्यो भने सबै कुरो हुन्छ। मनलाई कन्ट्रोल गर्न सकेन भने दुःख पाइन्छ। कस्तो छाला आएको हौ, मजाले खतरा छाला, प्यान्टै रुझायो, प्यान्ट रुझायो। आहा, अस्ति आएर यहाँ बोटिङ गरौँ भनेको, यसो वाटर स्कुटर चढौँ भनेको यहाँ हुँदैन रे, इम्पोसिबल भनिदियो। चढ्न चाहिँ रहर थियो, इम्पोसिबल भने के हो। अहिले त छाल त बढाइ बढै छ, माथि माथिसम्म आउनु थाल्यो छाल पनि। र जे होस्, अब धेरै मान्छेहरूको सपना र ड्रिम कन्ट्री कोरिया हुनसक्छ होइन। रमाइलो छ, ड्रिम कन्ट्री मान्नुपर्छ होइन, राम्रो पनि छ। अरू देशको तुलनामा युएस, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तै हो यो कन्ट्री, त्योभन्दा कम्तीमा छैन कुनै पनि, कसैले पनि नसोच्दा हुन्छ होइन। धेरै राम्रो छ, हरेक कुरामा राम्रो छ, अरू देशको तुलनामा कम्तीमा चाहिँ छैन। सो कोरिया आउनु भएको छ, सबै भाग्यमानी हुनुहुन्छ। बिस्तारै काम गर्दै जानुहोस्। अब कोरियामा धेरै सुविधाहरू पाउन सकिन्छ। भोलि पर्सिको के हो के हो, यहाँ कोरियाको नियम परिवर्तन भएको भइ गरिरहन्छ होइन। अब अहिले आउने मान्छेहरू कम्तीमा पनि 10 वर्ष बस्न पाइहाल्छ, अनि 10 वर्षको बिचमा मान्छेले E7 बनाइहाल्छ। E7 बनाएर पनि F2R पनि बनाउन सक्छ। अब कोरियामा जन्मदर कम छ, भोलिको दिनमा अब यहाँ आएर काम गरेर 10 वर्ष बिताएको मान्छेहरूलाई यहाँको सिटिजनसिप नदेला भन्न सकिन्न होइन, दिन्छ। किन भन्दाखेरि 10 वर्ष बसिसकेको हुन्छ नि त, त्यही भएर पछिको नियमले चाहिँ सायद अहिले आउने मान्छेहरूलाई चाहिँ धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो नेपालमा बस्ने धेरै साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अरू कोरियन भाषा पढ्नु होला, राम्ररी पढ्नु होला, अलि ध्यान दिएर पढ्नु होला र सकेसम्म कोरिया चाहिँ आउने कोसिस गर्नु होला। भोलिको दिनमा कोरिया चाहिँ रमाइलो छ है। कोरियामा चाहिँ नियमहरू राम्रो छ है। तपाईँहरूको लागि नियम बेस्ट हुन्छ। पछिसम्मको लागि फ्यामिली लिएर आएर बस्नको लागि पनि बेस्ट हुन्छ। यहाँ चाहिँ फ्यामिली नलिएर आए पनि केही फरक परेन, फ्यामिली लिएर आएर बस्न पनि मिल्छ। अब यहाँ चाहिँ अब डिजे कन्सर्टहरू हुन लागिरहेछ। यहाँ अब अलग्गै यहाँ स्टार्ट हुन लागिरहेछ। यो वाटर स्कुटर चाहिँ यसलाई भन्छ। ऊ यसमा चढेर गएर ऊ त्यहाँ छ, ऊ त्यो चाहिँ वाटर स्कुटर हो। त्यसमा चढेर चाहिँ अब प्राय स्कुटर चलाएर चलाउन पनि पाइन्छ। ल होस्, रमाइलो भयो है। हो, उहाँ डिजे गीत पनि स्टार्ट हुन लागेको रहेछ है यहाँ चाहिँ। फेरि अहिले एकछिनपछि यहाँ मान्छेहरूको भिड हुन्छ। यहाँ यो बोटिङहरू यहाँ चाहिँ पानी जहाजहरू यहाँ पछाडि हेर्न सक्नुहुन्छ। लास्टै रमाइलो छ ठाउँ चाहिँ। आकाश पनि क्लियर छ र पानी पनि अहिले परेको छैन। पानी पऱ्यो भने त झन् रमाइलो हुन्छ खास भन्यो भने। अहिले चाहिँ यहाँ पनि कोरियाको जो नेपालको जस्तै छाङमासल भन्छ, छाङमासल भनेको वर्षायाम सुरु भएको छ होइन। र वर्षायाममा यहाँ पनि खत्रै पानी पर्दो रहेछ र गर्मी पनि छ। फेरि पानी परेन भने गर्मी चाहिँ फेरि खत्रै हुन्छ। 35 डिग्री सेल्सियस छ अहिले चाहिँ खास यहाँको तापक्रम चाहिँ। यहाँ चाहिँ चिसोमा पनि धेरै चिसो हुँदैन खास भन्ने हो भने, र गर्मीमा पनि अब ठिकै भन्नु पऱ्यो। 35 डिग्री सेल्सियस भनेको ठिकै भन्नु पऱ्यो नेपालको तुलनामा। काठमाडौँतिर पनि यही हो, नर्मलै हो, काठमाडौँतिर यति भइहाल्छ होइन। म चाहिँ खेङसाङ फुक्दोमा एग्रिकल्चरमा आएको हो। खेङसाङ फुक्दोमा जाडोमा चाहिँ त्यति साह्रो जाडो फिल चाहिँ भएन है मलाई चाहिँ। उता सौल ख्याङ्गिदोतिर जुन जाडो अनि त्यहाँ हिउँ परेको हुन्छ होइन, त्योभन्दा धेरै कमै हो यहाँ चाहिँ। जस रमाइलो छ यतातिर। र एउटा खुसी कुरो चाहिँ के भन्दाखेरि गाउँतिर चाहिँ परिनँ होइन, सहरतिरै परेँ, सिटीतिरै परियो। सिटीतिर परिसकेपछि चाहिँ घुम्नको लागि, यात्रा गर्नको लागि, बजार जानको लागि, मार्टतिर हिँड्नलाई, मार्टतिर जानलाई, सपिङ गर्नको लागि चाहिँ टाढा जानु परेन कि, धाएरै जानुपर्ने, ट्याक्सी रिजर्भ गरेर जानुपर्ने त्यस्तो छैन होइन। टक्क अपार्टमेन्टबाट तल झऱ्यो अनि आइहाल्यो, मार्ट आइहाल्यो।